Hellcat.
Hello everyone, नमस्ते अगेन। फेरि पनि म बिएलई सल्युसनको अर्को पार्ट 3 लिएर आएको छु र पार्ट 3मा आज म ल अफ इन्डिसेसको बारेमा थोरै चर्चा गर्नेछु। साथै ल अफ इन्डिसेसका क्वेसन्सहरू कसरी सल्भ गर्न सकिन्छ, ल अफ इन्डिसेसका प्रब्लमहरू कसरी तपाईँहरूले डिल गर्न सक्नुहुन्छ र सल्भ गरेर राम्रोसँग यसबाट मार्क्स उठाउन सक्नुहुन्छ भन्नेतिर म लागेको छु। यो भिडियो क्लास 8, क्लास 9, 10 जहाँ पनि ल अफ इन्डिसेसका क्वेसन्सहरू रहेका छन्, ल अफ इन्डिसेसका च्याप्टरहरू रहेका छन्, ती सबै ठाउँमा काम लाग्ने भिडियो अन्तर्गत पर्नेछ। र किनकि आजको टपिकमा म ल अफ इन्डिसेसको रुल्सको बारेमा थोरै बुझाउनेछु, ल अफ इन्डिसेसको के फर्मुलाजहरूको बारेमा हामी पढ्नेछु र थोरै एक दुईटा एक्जाम्पलहरू गरेर यो भिडियो अन्त हुनेछ। ल अफ इन्डिसेस जहाँसम्म सम्पूर्ण तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ थाहा छ, ल अफ इन्डिसेसका क्वेसन्सहरू साह्रै नै इम्पोर्टेन्स हुन्छ र सजिलो पनि हुन्छ खासमा, किनभने यसका क्वेसन्सहरू त्यति खासै गाह्रो चाहिँ हुँदैन। फेरि पनि म यसलाई रिभाइज गर्नको लागि थोरै यसको बारेमा म अगाडि बढाउने विचार गरेर मैले भिडियो तयार पारेको छु। सबभन्दा पहिला सम इम्पोर्टेन्स, ल अफ इन्डिसेसका क्वेसन्सहरू सल्भ गर्नको लागि केही इम्पोर्टेन्ट फर्मुलाहरू छ, रुल्सहरू छ, जुन तपाईँहरूले जान्नु भएन भने चाहिँ क्वेसन सल्भ गर्न सक्नुहुन्न। So some basics and important rules. First rules, फर्स्टमा हामी एउटा कुरो पहिला के बुझौँ भनेदेखि ल अफ इन्डिसेसका क्वेसन्सहरू कुन रूपमा रहेको हुन्छ त? मैले यहाँ लेखिरहेको छु बेसको पावर, यानि कि बेस टु the पावरको रूपमा रहेको हुन्छ। कुनै पनि नम्बर जस्तै 2 को पावर एक्स, 3 को पावर 3, 3 को पावर 2, 5 को पावर -7, एक्स को पावर -2, यो सबै जुन रूप देख्नुहुन्छ त्यो सबै भनेको ती सबै रूपहरू भनेका इन्डिसेसका रूपहरू हुन्। अब बेस टु the power, मैले यहाँ समग्रमा के लेखेको छु, बेसको पावर। जुनै पनि नम्बरहरू यो रूपमा फर्ममा छ भने हामी के भन्छौँ, ए यो त ल अफ इन्डिसेसको फर्ममा छ भनेर हामी इजिली भन्न सक्छौँ। सो यसका पहिलो रुल्स हामी यहाँ चाहिँ a to the power m into a to the power n, अर्थात् यहाँ मैले लेखे अनुसार एउटा कुरो सम्झिनुपर्छ, ए भनेको बेसमा ए छ, पावरमा एम छ। यहाँ पनि ए बेसमा ए छ, पावरमा एन छ। हामीलाई के थाहा छ, यदि बेस इक्वल छ भने, बेस एउटै छ, त्यो पनि इन्टुको फर्ममा, सम्झिनु होला, बेस एउटै तर इन्टुको फर्ममा छ भने एउटा बेस लिएर पावरलाई हामी जोड्न सक्छौँ। दोस्रो रुल्सले भन्छ यही ठाउँमा जस्ट यसको opposite rules, a to the power m divided a to the power n छ भने एउटा बेस लिएर पावर माइनस हुन्छ, सो एम माइनस एन। यहाँ के डिफरेन्स देख्नुभयो, माथिमा इन्टु थियो, दोस्रोमा डिभाइड छ। डिभाइडको फर्ममा के गर्नुपर्छ, बेस सेम छ भने एउटा बेस लिएर पावर घटाउनु पर्छ। तेस्रो, बेस एउटा छ ए को पावर एम छ, एम को पावर एन छ, यानि कि पावरको पावर छ भने सम्झिनु होला, एउटा बेसको पावर पावरको पावर छ भने एउटा मात्रै बेस हुन्छ, त्यो बेस लेखेर पावरको पावरसँग मल्टिप्लाई हुन्छ, यानि कि एम इन्टु एन हुन्छ। त्यो चौथो रुलले बोल्छ a to the power minus m। सम्झिनु होला, कुनै पनि बेसको पावर, कुनै पनि नम्बर जुन बेसमा रहेका छन् त्यसको पावर यदि माइनसमा छ भने त्यसलाई पोजिटिभ पारेर हामीले हिसाब गर्नुपर्छ, अर्थात् त्यसलाई 1 को मुनि झार्यो भने 1 बाई ए को पावर एम लेख्दाखेरि यो एम हेर्नु त पावर यहाँ माइनस थियो, यहाँ के भयो प्लस। सो यसको रुल्सले के बोल्छ, कुनै पनि बेसको पावर माइनसमा छ भने त्यसलाई 1 को मुनि लेख्नुपर्छ, 1 को मुनि लेख्दाखेरि त्यो पावर प्लस हुन जान्छ। त्यस्तै अर्को रुल्सले बोलेको छ, मैले यहाँ सबभन्दा लास्ट रुल्स पहिले म बोल्न गइरहेको छु, किनभने यो मैले चाहिँ यहाँ लेखेको छु, सबभन्दा पहिले लेखेको छु। ए को पावर एम छ, एम को पावर रुट एन छ। ए को पावर एम, एम को पावर रुट एन, तपाईँहरूलाई सबैलाई थाहा छ कि रुटको भ्यालु कति हुन्छ। यदि रुटभित्र यसरी म एउटा इक्जाम्पल लिएँ, फर इक्जाम्पल यस्तो रुट लिन्छु, यो रुटको पावर 2 छ भने तपाईँहरूले सम्झिनुहुन्छ, या जे 2 या 25 छ भने तपाईँ के गर्नुहुन्छ, प्राय यो गरेकै कुरो हो, फेरि पनि म रिभाइज गरिदिएँ। 25 भनेको 5 इन्टु 5 हो, यानि कि 5 2 टाइम्स हो, 5 को पावर 2 लेख्नुहुन्छ है। र यो रुटको साटो तपाईँले 1/2 लेख्नुहुन्छ, 1/2 लेख्नुहुन्छ र यो 2 2 काट्नुहुन्छ है, र आन्सर चाहिँ 5 लेख्नुहुन्छ। यसले के बुझेको छ भने रुटमा यदि यो रुटको यो ठाउँ बिचमा यो भागमा कुनै नम्बर छैन भने त्यहाँ 2 रहेको छ, यो 2 रहेको छ भन्ने हामी बुझ्छौँ। सो यो रुटको भेल्यु भन्ने हो भने 1/2 हुन्छ। सो 2 र 2 काट्यो भने आन्सर तपाईँले 5 लेख्नुहुन्छ। मैले भन्न खोजेको कुरो, यदि त्यहाँ 2 छ भने 2 लेख्नुहुन्छ, यदि यो ठाउँमा केही छैन भने 2 लेख्नुहुन्छ। यदि त्यो रुटको यहाँभित्र 3 छ भने के सम्झिनुहुन्छ? यो रुटको पावर तपाईँले 1/3 सम्झिनुहुन्छ। हुनाले यो 27 भनेको 3 इन्टु 3 इन्टु 3 हो र सो 3 चाहिँ 3 टाइम्स छ, 3 को पावर 3 लेख्नुहुन्छ हैन। र त्यो रुटको साटो हामी के गर्छौँ? 1/3 लेख्छौँ। अब यो 1/3 ले के गर्छ त? यहाँ 1/3 लेख्छौँ, यो 3 ले 3 लाई काटिदिन्छ। यो ल अफ इन्डिसेसकै रुलभित्र पर्छ। अब 3 र 3 काट्यो भने आन्सर बाँकी बेसमा रहेको 3 आउने भयो, किनभने 3 को पावर 1 भन्नाले 3 नै हुन्छ। भन्नाले यहाँ रुटभित्र रुटको यो भित्र 3 छ भने 1/3 लेख्यौँ, यहाँ केही छैन 2 हुन्छ अलरेडी भने 1/2 लेख्छौँ। त्यस्तै यदि यो रुटभित्र m लेख्यो भने के हुन्छ या n लेख्यो भने के हुन्छ? यो रुटको यो टुप्पोमा, यसको मतलब यहाँ a छ सपोज, त तपाईँले के लेख्न सक्नुहुन्छ? A को पावर 1/n लेख्नुहुन्छ, पक्कै पनि लेख्नुहुन्छ, किनकि यो रुल्स अनुसार यसरी नै बढ्छ। अनि बेस a को पावर तपाईँहरूले 1/n लेख्नुहुन्छ। अब यो a को पावर पनि m छ भने तपाईँ यहाँ m लेख्नुहुन्छ र m a को पावर m, m को पावर 1/n लेख्दाखेरि तपाईँले यसलाई लेख्दा a को पावर माथिको माथि मल्टिप्लाई हुन्छ, यानि कि m by n लेख्नुहुन्छ, पक्कै पनि m by n लेख्नुहुन्छ। भने पछाडि त्यही कुरोलाई मैले यहाँ जनाउन खोजेको छु। अब हेर्नु होला, रुटको पावर यहाँ के देखेको छ? n देखेको छ। यो n चाहिँ बाहिर भयो भने यो रुटभन्दा बाहिर भयो, तर रुटको यहाँ लेख्नु र यहाँ लेख्नु, यहाँ लेख्नु एउटै कुरो हो। सो यो रुटको पावर n छ, सो a को पावर 1/n, m चाहिँ पहिलेदेखि पावरमा छ, सो a को पावर m by n। सम्झिनु होला, मैले यसो किन लेखेको छु भने, यसो किन लेखिन, यो सामान्य रूपमा पहिला किन लेखिन, किनकि प्राय क्वेसनमा तपाईँले यही फर्ममा पाउनुहुन्छ र यो फर्ममा छ भने तपाईँले स्वयं के गर्न सक्नुपर्ने हुन्छ, यो फर्ममा छ भने यो फर्ममा लेख्नुपर्ने हुन्छ, यो फर्ममा छ भने यो फर्ममा लानुपर्ने हुन्छ। सो मैले यसको ब्रिफिङ गरेँ। ए को पावर m छ, यसको रुटमा पावर n छ भने तपाईँले ए को पावर m by n लेख्न सक्नुहुन्छ। अब नेक्स्ट फर्मुला हामी हेरौँ। ए बाई बी, यसको पावर सपोज m छ भने यो m भन्नाले ए को पनि हो, m भन्नाले बी को पनि हो। सो ए को पावर m by b को power m। Next formula, A को पावर 0 इक्वल टु 1 हुन्छ। अब यो ए को पावर 0 इक्वल टु 1 को मतलब के हुन्छ भने, सपोज तपाईँले पाउनुभयो क्वेसन गर्दै गर्दाखेरि 10 को पावर होइन हजारै लेख्नुहोस्, हजारको पावर यसरी टुप्पोमा 0 पाउनुभयो। सो हजारको पावर 0 हुँदाखेरि यसको पनि भेल्यु तपाईँले 1 लेख्नुपर्ने हुन्छ। वा यो हजारको मात्रै होइन, for example x 2x by suppose y पाउनुभयो है, र यसको पावर तपाईँले 0 देख्नुभयो भने यो डाइरेक्ट तपाईँले डाइरेक्ट यति सबैको लागि 1 लेख्नुभयो भने पनि हुन्छ। सो तपाईँले के सम्झिनु पर्ने हुन्छ, ए को पावर 0 इक्वल टु 1 को मतलब भयो कुनै पनि नम्बरको पावर 0 भनेको 1 हुन्छ। त्यस पछाडि अर्को फर्मुला रहेको छ ए को पावर यस्तो रुट देख्नुभयो, यो भनेको ए को पावर 1/2 नै हुन्छ। भने पछाडि अब यति रुल्सहरू छन्, यति रुल्स तपाईँहरूले सम्झिनु भयो भने, यति रुल्सहरू तपाईँ सम्झिनु भयो भने इन ल अफ इन्डिसेसका क्वेसन्सहरू सल्भ गर्न गाह्रो हुँदैन। मैले पहिला पनि एउटा रुल लेखाएको, यतापट्टि पछाडिपट्टि मैले रुल लेखाएको थिएँ, यो रुल्सहरू, यो रुल्स, त्यस्तै यतापट्टिका यी रुल्सहरू तपाईँहरूले सम्झिन सक्नुभयो, ल अफ इन्डिसेसमा प्रयोग गर्न सक्नुभयो भने ल अफ इन्डिसेसको क्वेसन्सहरू तपाईँले गाह्रो हुँदैन। अब म थोरै एउटा इक्जाम्पल लिन चाहेँ। Find the value of एउटा क्वेसन मैले लिन खोजेँ 27 को पावर 4/3। अब हामी एउटा कुरो सम्झौँ, जहिले पनि ल अफ इन्डिसेसको क्वेसन सल्भ गर्दाखेरि बेसमा जुन नम्बर तपाईँ देख्नुहुन्छ त्यो नम्बर यदि फ्याक्टराइज हुने खालको छ भने त्यसलाई सबभन्दा स्मलेस्ट टर्ममा लगेर फ्याक्टराइज गर्न सक्नुपर्छ। अब हामीलाई के थाहा छ? 27 भनेको त 3 into 3 into 3 हो। यति त इजिली जान्दछौँ हामी सबैजना। 3 into 3 into 3 हो। यो थ्री फेरि पनि टुट्दैन, त्यो सबैलाई थाहा छँदैछ। अर्थात् थ्री फेरि पनि थ्रीलाई चाहिँ फ्याक्टराइज गर्न खोज्नु भने चाहिँ फ्याक्टराइज हुँदैन। सो थ्री कति टाइम्स भयो? थ्री टाइम्स भयो। भने पछाडि हामी के गर्छौँ त? थ्रीको पावर थ्री, यानि कि यो 27लाई हामी के गर्छौँ, यो 27लाई के गर्छौँ? सल्युसन लेखेर थ्रीको पावर थ्री लेख्छौँ, थ्रीको पावर थ्री लेख्छौँ र अलरेडी 4/3 छँदैछ। मैले तपाईँलाई रुलमा के पढाएको थिएँ? पावरको पावरसँग के हुन्छ? मल्टिप्लाई हुन्छ। सो पावरको पावर यहाँ के भएको छ? मल्टिप्लाई भएको छ। अब थ्री र थ्री कट हो। थ्री र थ्री कट्दाखेरि थ्रीको पावर कति हुने भयो? फोर। बाँकी रह्यो थ्रीको पावर फोर। थ्रीको पावर फोर भनेको थ्रीलाई तपाईँले चाहिँ फोर टाइम्स मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो थ्री थ्री जा नाइन, थ्री जा 27, थ्री जा 81। That is the answer. सम्झिनु होला, कुनै पनि क्वेसन्स ल अफ इन्डिसेसको सल्भ गर्दाखेरि बेसमा भएको नम्बर यदि तपाईँले फ्याक्टराइज हुने खालको देख्नुहुन्छ भने सबभन्दा पहिला त्यसलाई फ्याक्टराइज गर्नु होला। त्यो पनि त्यस्तो रूपमा गएर फ्याक्टराइज गर्नु होला जहाँबाट फेरि पनि त्यो नटुटोस्, अर्थात् त्यहाँदेखि फेरि फ्याक्टराइज नहोस्। फर इक्जाम्पल 3 27 भनेको थ्रीको रूपमा राख्नुहोस्। 27लाई हामीले three into three into three, यो थ्री फेरि थ्रीलाई तपाईँले फ्याक्टराइज गर्न सक्नुहुन्न हो, त्यो रूपमा लगेर छोड्नुपर्छ। अर्थात् थ्री पावर थ्री हुने हो। यसलाई आन्सर निकाल्दाखेरि 81 हुने भयो। अब हामीले एउटा कुरो सम्झौँ, ल अफ इन्डिसेसको रुल्समा भएका जति पनि रुल्सहरू छन् ती सबै रुल्सहरू तपाईँले कण्ठ गर्न सक्नु भएन भने तपाईँले ल अफ इन्डिसेसको क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्न। यो कुरो मेरो दाबीको साथमा भन्न सक्छु। फर इक्जाम्पल एउटा लास्ट इक्जाम्पल मैले लिएँ। रुटको पावर थ्री छ, त्यो भित्र पनि एउटा रुट छ, रुटको पावर 64 छ। अब यसलाई हामी सल्भ गरौँ। मैले 64लाई के गर्नुपर्छ भनेको छु? सबभन्दा ठुलो नम्बर, यदि नुन नम्बर ठुलो छ भने त्यसलाई हामी स्मल रूपमा लानुपर्छ। अब स्मल रूपमा लाँदाखेरि के लेख्नुपर्छ हेर्नु। पहिलो यो रुट जस्ता त्यस्तै लेखियो। यो 64 छ, मैले एटले लेखेँ, एट लेखेँ। किन? एटको स्क्वायर एट एट जा 64 हुन्छ। सो एटको पावर टू लेखेँ। अनि यो रुटको भ्यालु तपाईँलाई मैले अलरेडी के भनेको थिएँ? रुटको केही भ्यालु छैन भने त्यसको भ्यालु भनेको रुटको यो भित्र कुनै नम्बर छैन भने, यहाँ रुटको भ्यालुमा यहाँ केही लेखिएको छैन भने यो भनेको त 1/2 हुन्छ। सो मैले त्यही अनुसारले के गरेको छु? यो रुटको साटो यो जुन तपाईँलाई मैले यहाँ देखाइरहेको छु कर्सरले, यो रुटको साटो मैले 1/2 लेखेको छु र यो 64लाई एटको स्क्वायर लेख्दा स्क्वायर स्क्वायर काट्दाखेरि एटको पावर वान हुने भयो र टू टू कटो, सो एटको पावर वान। अब नेक्स्टमा छ, नेक्स्ट बाँकी के रह्यो? रुटको पावर थ्री अनि एट। हामी फेरि पनि के गर्छौँ? यसलाई फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज गर्दाखेरि यो एट भन्नाले टूको पावर थ्री हो, अर्थात् टू टू जा फोर टू जा एट, टू टू जा फोर टू जा एट। सो हामी के गर्छौँ त? टूको पावर थ्री लेख्छौँ। यो रुट भन्नाले 1/3 हुन्छ, यो थ्री थ्री क्यान्सल हुन्छ। सो टूको पावर वान हुने भयो। That is the answer. अब भिडियो चाहिँ लामो हुँदै होला र म आजलाई चाहिँ यति राख्छौँ। ल अफ इन्डिसेसका क्वेसन्सहरू डिएलईमा, सरी बिएलईमा जुन क्वेसन्सहरू रहेका छन् त्यो क्वेसन्स हामी सल्भ गर्ने नै छौँ र ल अफ इन्डिसेसका क्वेसन्सहरू प्रब्लममा जति छन् त्यहाँ ती सबै तपाईँहरूले सल्भ गर्दै जानुहोला र कुनै क्वेसनमा प्रब्लम छ भने कमेन्टमा लेख्नुहोला। म तपाईँलाई चाहिँ त्यसको बारेमा फेरि पनि अर्को भिडियोमा त्यो क्वेसन सल्भ गरिदिने छु भन्ने बाचा गर्दै आजलाई यति नै राख्ने जमर्को गरेँ। धन्यवाद।